धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको दक्षिणकाली आधारभूत विद्यालयमा आवश्यक भौतिक संरचनाको अभाव रहेको छ भने पर्याप्त शिक्षकहरू समेत छैनन्। 2 जना बाल विकास र 4 जना निजी शिक्षकले शिक्षण गरिरहेका छन्। नर्सरीदेखि कक्षा 4 सम्म पठन पाठन भइरहेको विद्यालयमा एउटै शिक्षकले दुईवटा कक्षामा पढाउनु परेको छ। भौतिक संरचना अभावले दुई दुई कक्षा एउटै कोठामा सञ्चालन गर्नु परेको विद्यालयका प्रधानाध्यापक सीताराम चौधरीले जानकारी दिनुभएको छ। 2072 सालमा बहिरा विशेष विद्यालयका रूपमा स्थापित भएको दक्षिणकाली आधारभूत विद्यालय बहिरा सङ्घ र केही अन्य दाताको सहयोगमा सञ्चालित छ। 70 जना विद्यार्थी भएको विद्यालयका 50 जना विद्यार्थी होस्टेलमा छन्। हाललाई 50 जनाका लागि ठाउँ पुगे पनि विद्यार्थी बढ्दै गए होस्टेल भवनको समेत तत्काल आवश्यकता देखिएको छ। बहिरा सङ्घ कैलालीको पहलमा स्थापना भएको बहिरा विशेष विद्यालयलाई सरकारी निकायबाट आवश्यक सहयोग नहुँदा अभावमा गुज्रिरहेको छ। बहिराका लागि दोभाषे शिक्षक अनिवार्य हुनुपर्ने भए पनि दोभाषेकै अभाव र भएका दोभाषेले समेत न्यून ज्यालामा काम गर्नु परेको छ। विद्यालयका प्रधानाध्यापक मासिक 9,000 रुपैयाँ तथा अन्य शिक्षकहरू 6-6 हजार रुपैयाँ पारिश्रमिकमा काम गरिरहेका छन्। बहिरा सङ्घ कैलालीले उच्च शिक्षासम्म अध्यापन गर्न पाउने गरी विद्यालयको गुरु योजना निर्माण गर्नुपर्नेमा जोड दिएको छ। कृषि, पशु लगायतका प्राविधिक विषय सहितको बहिरा मैत्री कलेज नै खोल्न सके यस क्षेत्रका बहिराहरूले शिक्षाबाट वञ्चित हुनु नपर्ने बहिरा सङ्घ कैलालीका अध्यक्ष दिनेश पनेरुको भनाइरहेको छ।
नेपालभरि अहिले बहिराहरूको अवस्था चाहिँ धेरै अप्ठ्यारो छ। अब यसमा पूर्वको भन्दा अझ पश्चिमको चाहिँ हाम्रो अझै अप्ठ्यारो रहेको छ। अब यसमा हामीले +2 लेभलको विद्यालय बनाउन खोजिरहेको छ। अब त्यसमा पनि एउटा हाम्रो सोच भनेको एउटा कृषि र पशु सम्बन्धी, अब यो विषयमा चाहिँ हामीले बहिरा बालबालिका चाहिँ कसरी अध्यापन गराउन सक्छौँ भन्ने विषय पनि अध्ययन गरिरहेको छौँ।
हाल विद्यालयको होस्टेलका लागि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सहयोग गरिरहेको मन्त्रालयका उपसचिव झङ्कर विष्टले जानकारी दिनुभयो।
विद्यालयको लागि हामी डिपिआर गर्ने तयारीमा पनि छौँ। त्यो डिपिआर हुन सक्यो भने एउटा राम्रो खालको विद्यालय, समावेशी विद्यालय प्रदेश स्तरको सञ्चालन गर्न सक्यो भने बेटर हुन्छ र त्यसले चाहिँ संस्थागत विकासमा पनि सहयोग पुर्याउँछ। हामी यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने तयारीमा छौँ र अहिले हाम्रो अनुदानका सहायता निर्देशिका केही कानुनी प्रक्रियाका कुराहरू बन्दैछन्। त्यो निर्देशिका बन्यो भने अरू कुराहरू पनि हामी अगाडि बढाउँछौँ।
बहिराले शिक्षा पाए उनीहरू समेत अन्य मानिसले जस्तै काम गर्न सक्ने भएकाले बहिराको शैक्षिक विकासका लागि प्रदेश सरकार गम्भीर हुनुपर्ने बहिरा सङ्घको माग छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।